नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही रोचक कथा लिएर आएको छु। आशा छ आजका कथाहरू पनि मन पर्नेछन्। कथालाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा चमेरोको जन्म। धेरै समय अगाडिको कुरा हो। एक विदेशी जहाज टाढाबाट आएको थियो। त्यो ठूलो जहाज समुद्रमा यताउता डुलिरहेको थियो, किनार लाग्ने प्रयास गरिरहेको थियो, तर भाग्यले साथ दिएन। एकाएक भयानक आँधी आयो। आकाश कालो बादलले भरिएको थियो। हावा यति जोडले चलिरहेको थियो कि ठूला ठूला छालहरू जहाजलाई यताउता हल्लाइरहेका थिए। नाविकहरूले आफ्नो पुरै शक्ति लगाएर जहाजलाई बचाउने कोसिस गरे। उनीहरूले डोरी कसे, पाल समाते र जे गर्न सक्थे त्यो सबै गरे। तर आँधी यति शक्तिशाली थियो कि जहाज नियन्त्रणमा रहेन। हावाको जोडले जहाज एक ठूलो चट्टानतिर धकेलियो। डरलाग्दो आवाजसँगै जहाज चट्टानमा ठोकियो र टुक्रा टुक्रा भयो। काठका टुक्राहरू समुद्रमा छरपष्ट भए। जहाजमा सवार सबै मानिसहरू, नाविकहरू र यात्रुहरू समुद्रमा खसे। उनीहरूले आफ्नो ज्यान बचाउनका लागि तैरिन खोजे। पानी चिसो थियो र छालहरू ठूला थिए। धेरैजसो डुबेर मरे, केही मानिसहरू मात्र बाँचे। ती बाँचेका केही मानिसहरू तैरिँदै तैरिँदै किमिओस द्वीपमा पुगे। उनीहरूका लुगाहरू च्यातिएका थिए, शरीरमा घाउहरू थिए। सबैको अवस्था नराम्रो थियो। उनीहरू समुद्रको किनारमा बेहोस भएर लड्दै बसे। केही समयपछि उनीहरूलाई होस आयो। अब उनीहरू भोकाएका थिए र तिर्खाएका पनि थिए। आश्रय चाहिएको थियो र खानेकुरा पनि चाहिएको थियो। आँधी शान्त भइसकेको थियो, मौसम सामान्य भइसकेको थियो, तर यो अन्जान ठाउँ थियो। भोकले व्याकुल भएर ती मानिसहरू जंगलतिर लागे। त्यहाँ उनीहरूले अग्लो अग्लो नरिवलका रुख देखे। ती रुखहरू आकाशसम्म पुगेका जस्तो लाग्थ्यो। नरिवलहरू राम्रा फलेका थिए। भोकाएका मानिसहरूले ती अग्लो रुखहरूमा चढे। उनीहरूले नरिवलहरू तोडे र त्यसको पानी पिए र नरिवल खाए। यसले उनीहरूको भोक र तिर्खा केही मात्रामा मेट्यो। बिस्तारै साँझ परेको थियो। चारैतिर अन्धकार छाउन थालेको थियो। रात पर्न लागेको थियो र ती मानिसहरूसँग सुत्ने ठाउँ थिएन। जमिनमा सुत्न डर लाग्यो, के थाहा कस्ता जनावर आउलान्। त्यसैले उनीहरूले रुखको हाँगाहरू समाते। आफूलाई हाँगाहरूमा झुन्ड्याएर त्यही सुत्ने निर्णय गरे। ती थाकेका मानिसहरू हाँगाहरूमा झुन्डिए र निदाए। अन्डमानका आदिम जनजातिका मानिसहरूको विश्वास छ कि त्यो रात जादुको रात थियो। हाँगाहरूमा झुन्डिएका ती मानिसहरू बिस्तारै परिवर्तन हुन थाले। उनीहरूको शरीर सानो हुँदै गयो। हातमा पखेटा निस्किए। रातभरमा ती सबै मानिसहरू चमेरा बनिसकेका थिए। जवान मानिसहरू साना चमेरा बने, बुढा मानिसहरू ठूला चमेरा बने। यसअघि त्यो द्वीपमा एउटा पनि चमेरो थिएन। यी नयाँ चमेरोहरू त्यहाँबाट अन्य द्वीपहरूमा, जंगलहरूमा फैलिए। आजसम्म ती चमेराहरूका सन्तानहरू अन्डमान निकोबारमा सबै द्वीपहरूमा बस्छन्। यसैले अन्डमानका मानिसहरू भन्छन् कि चमेरोहरू पहिले मानिस थिए र यो तिनीहरूको जन्मकथा हो। दर्शक तथा श्रोतावृन्द, यो छोटो कथापछि लागौं अर्को कथातर्फ। कथाको शीर्षक आठौं चाबी। सिन्ध देशमा एउटा बुद्धिमान राजा थिए। उनी जति बुढो थिए उत्तिकै उनलाई लाग्यो कि अब धेरै दिन बाँच्न सकिन्न। त्यसैले उनले आफ्नो मन्त्रीलाई बोलाए। मन्त्री आए। राजाले 8वटा चाबीहरू उनलाई दिए र भने, मेरो मृत्युको समय नजिक आइसक्यो। राजकुमार ठूलो नभइन्जेलसम्म तिमीले सिंहासनको रक्षा गर्नु। जब उनी आफै राज्य सञ्चालन गर्न सक्ने हुन्छन् तब तिमीले उनलाई यी 7वटा चाबीहरू दिनु, तर आठौं चाबी 5 वर्ष राज्य गर्दा मात्र दिनु। मन्त्रीले बाचा गरे कि उनले त्यस्तै गर्नेछन्। राजाले शान्तिपूर्वक अन्तिम सास फेरे। राज्यको सञ्चालन मन्त्रीले आफ्नो हातमा लिए। राजकुमारको शिक्षा दीक्षाको राम्रो व्यवस्था गरे, जसरी उनी आफ्नै छोरा जस्तै थिए। राजकुमार ठूलो नहुँदासम्म मन्त्रीले निष्ठापूर्वक राज्य चलाए। अन्तमा एउटा शुभ दिनमा उनले समृद्ध र राम्रोसँग सञ्चालित राज्य राजकुमारलाई सुम्पिदिए। 7वटा चाबीहरू पनि उनले दिए। राजतिलकपछि राजकुमारले उत्सुकतापूर्वक ती चाबीहरूले 7वटा ढोका खोले। त्यसभित्र सुन, चाँदी, हिरा र मोतीहरूको पहाड जस्तो थुप्रो थियो। राजकुमार धेरै खुसी भए। उनले वफादार मन्त्रीको धन्यवाद गरे, जसले सबै कुरा सुरक्षित राखेका थिए र समयमा नै उनलाई मुकुट लगाइदिएका थिए। केही दिनपछि मन्त्रीको ईर्ष्या गर्ने एक व्यक्तिले नयाँ राजाको कान भर्न थाल्यो।
र भन्यो, राजमहलमा 8वटा ढोकाहरू छन्, तर मन्त्रीले तपाईलाई मात्र 7वटा चाबीहरू मात्र दिए। युवा राजालाई यो कुराले आगो बनायो। उनलाई लाग्यो कि मन्त्रीले धोका दिएको छ। आठौं ढोकाको धन उनले आफै लुकाउन खोजेको हो। राजाले मन्त्रीलाई भने, तुरुन्तै आठौं चाबी मलाई देऊ, नत्र तिम्रो टाउको काटिदिनेछु। मन्त्रीले राजाको खुट्टा समातेर भने, मैले तपाईँको बाबुलाई बाचा गरेको थिएँ कि राजतिलकको 5 वर्षपछि मात्र आठौं चाबी दिन्छु। तर युवा राजालाई यति धैर्य कहाँ थियो र? उनले भने, मलाई चाबी अहिले नै चाहिन्छ, यही तुरुन्त। चाबी पाएपछि उनी आठौं ढोकातिर दौडिए। तालामा चाबी घुमाइदिए र ढोका खोलिदिए। कोठा पुरै खाली थियो। खाली कोठामा चारैतिर हेर्दा एउटा पर्खाल फरक देखियो। त्यसमा एउटा सुन्दर केटीको चित्र कोरिएको थियो। राजाको आँखा चित्रमा टाँसिए। जति हेर्छन् उतिकै मोह बढ्दै गयो। चित्रको केटीप्रति उनको प्रेम यति गहिरो भयो कि उनी बेहोस भएर लडे। मन्त्री उनको पछाडि नै उभिएका थिए। उनले राजालाई समाते र मुहारमा गुलाबको पानी छर्किदिए। राजा होसमा आए, तर होस आउने बित्तिकै चित्रतिर हेरे। राजाले मन्त्रीलाई आदेश दिए, यो केटीसँग मलाई चाँडै भेटाउनु, नत्र म राज्य खाना पानी सबै छोडिदिन्छु। मन्त्रीलाई यो कुरा अचम्म लाग्यो कि राजा त्यो केटीप्रति यति मोहित भए जसलाई उनले कहिल्यै देखेका थिएनन्। तर उनले राजालाई ढुक्क बनाए र बाचा गरे कि उनी त्यो केटीको खोजीमा निस्किनेछन्। त्यही हप्तामा दिवानले जहाजमा बेच्नका लागि विभिन्न सामानहरू भरे। विश्वासिलो केही नोकरहरूसँगै उनी तुरुन्तै निस्किए। उनीहरू हरेक बन्दरगाहमा रोकिन्थे र हरेक राज्यका दरबारी र सम्मानित व्यक्तिहरूलाई आठौं कोठामा भएको चित्रहरू देखाउँथे। तर कसैलाई पनि त्यो अद्भुत सुन्दरी देखेको वा सुनेको थिएन। यसरी एक वर्षभरि घुमफिर गरेपछि उनीहरू टाढाको एउटा राज्यमा पुगे। त्यहाँ बन्दरगाहको किनारमा चित्र राखेर मानिसहरूलाई देखाउँदा नजिकका मानिसहरू चिच्याए, यो त हाम्री राजकुमारी नै हो। मन्त्रीलाई तुरन्त राजा समक्ष लगियो। राजमहलमा राजकुमारीको एक झलकले मन्त्रीलाई पक्का विश्वास भयो कि यो नै त्यो अद्भुत सुन्दरी हो। मन्त्रीले राजालाई अनौठो उपहार दिए र भने, म व्यापारी हुँ र मेरो सामान बेच्न तपाईँको राज्यमा बस्न चाहन्छु। राजाले व्यापारको अनुमति दिए। केही दिनमै मन्त्रीले राजकुमारीको स्वभाव र वंशको बारेमा धेरै संकलन गरे। पूर्ण सन्तुष्ट भएपछि उनी आफ्नो राज्यतिर फर्किए। केही महिनाको यात्रापछि मन्त्रीले आफ्नो राजधानीको बन्दरगाहमा जहाज बिसाए। उनले राजालाई भने, चित्रको अद्भुत सुन्दरीको ठेगाना मिल्यो। उनी चित्रभन्दा पनि धेरै गुणा सुन्दरी छिन्। राजा एक झलक हेर्न अधीर भए। जहाजलाई फेरि विभिन्न सामान बेच्नका लागि वस्तुहरूले भरियो र राजालाई लिएर जहाज पुनः हिँड्यो। महिनौको कठिन समुद्री यात्रापछि जहाजले अद्भुत राजकुमारीको राज्यको भूमि छोयो। मन्त्रीले राजकुमारीका बाबुसँग भेट गरे र अघिल्लो वर्ष जस्तै व्यापारको अनुमति मागे। मन्त्रीलाई थाहा थियो कि राजकुमारीलाई खेलौनाहरू धेरै मनपर्छन् र यो राज्यका मानिसहरू राम्रा खेलौना बनाउँछन्। त्यसैले उनले राजकुमारीका लागि एकभन्दा एक अनौठो खेलौनाहरू ल्याएका थिए। ती खेलौनाहरू हिँड्थे, बोल्थे, सिंह र बाघहरू कराउँथे, चराहरू हावामा उड्थे। राजकुमारी मोहित भइन्। मन्त्रीले भने, हाम्रो जहाजमा यस्ता यस्ता खेलौनाहरू छन् जुन तपाईसँग पनि छैनन्। हाम्रा मालिक जहाजमै हुनुहुन्छ। उहाँले मलाई हाम्रो देशका साधारण खेलौनाहरू मात्र बाहिर ल्याउन दिनुभयो। हाम्रो जहाजमा आउनुहोस्, म तपाईलाई एक एक अनौठो खेलौना दिन्छु। राजकुमारीको जिज्ञासा चरममा पुग्यो। 6 दासीहरूसँगै उनी तुरुन्त मन्त्रीसँग जहाजतिर गइन्। जहाजमा युवा राजाले उनको स्वागत गरे र शिष्टतापूर्वक आश्चर्यजनक खेलौनाहरू देखाउन थाले। हरेक नयाँ खेलौनामा राजकुमारी खुसीले उफ्रिन्थे। यसबीच सैनिकहरूले जहाजको डोरी काटिदिए र पालहरू खोलिदिए। जहाज बन्दरगाह छोड्यो। यो सबै यति चतुरतापूर्वक गरे कि राजकुमारी र दासीहरूलाई कुनै संकेत पनि भएन। उनीहरू तटबाट धेरै टाढा पुगिसकेका थिए। राजकुमारी र दासीहरूलाई अपहरण भएको थाहा हुँदा उनीहरू डर र आश्चर्यले चकित भए र अचानक चिच्याउन थाले र जहाजका सामानहरू भाँच्न थाले। युवा राजाले राजकुमारीलाई शान्त पारे र भने, कसरी मैले तिम्रो चित्र देखेर तिम्रो प्रेममा परे र सात समुद्र पार गरेर तिमीलाई खोजे। युवा राजाको प्रेमको निवेदन र उनको शिष्टताले राजकुमारी नरम भइन्। उनको विरोध कम भयो। राजकुमारीलाई लाग्यो कि उनी पनि राजकुमारलाई मन पराउन थालेकी छिन्। युवा राजाको राज्यमा पुग्दा उनी रानी बन्न तयार भइन्। त्यहाँ पुग्न अझ महिनौ लाग्थ्यो, तर प्रेमको लहरमा डुबेर दुवै प्रेमी जोडी धेरै खुसी थिए।
जहाज गन्तव्यमा पुग्न लागेको थियो। क्षितिजमा जमिनको झलक देखिन थाल्यो। दुवै प्रेमी एकअर्काको आँखामा आँखा राखेर जहाजको डेकमा हिँडिरहेका थिए। बुढा मन्त्री डेकमा बसेर आधा बन्द आँखाले जहाजको गतिले काटिएका लहरहरू हेरिरहेका थिए। उनले टाउको उठाएर नजिक आउँदो जमिनतिर हेरे। त्यही बेला तोता र मैना एउटा जोडी उडेर आए र डेकमा बसे। बुढा मन्त्रीलाई चराहरूको भाषा थाहा थियो। मन्त्री उनीहरूको कुरा सुन्न प्रतीक्षा गर्न थाले। जहाजको डोरीमा केही बेर बसेपछि मैना बोलिन्, मलाई यो जहाजमा राम्रो लागिरहेको छैन, कुनै कथा सुनाइदेऊ न। तोताले केही बेर सोच्यो, फेरि भन्यो, एउटा कथा त यहाँ नै हाम्रो आँखा अगाडि भइरहेको छ। युवा राजा र उनकी हुनेवाला रानीलाई हेर्नुहोस्, कति सुखी छन्, तर राजा मात्र 3 दिन बाँच्नेछन्। 3 दिनपछि यो जहाज तटमा ओर्लिनेछ। राजाको स्वागतका लागि उनको सेना, हात्ती र घोडाहरू आउनेछन्। राजाको सवारीका लागि शाही घोडा तयार हुनेछ, तर त्यो घोडाको रूपमा एउटा राक्षस हुनेछ। राजा घोडामा चढ्न साथ त्यसले उनलाई लिएर आकाशमा उडेर जानेछ र समुद्रमा फालिदिनेछ। मैनाको आँखा रसाए। त्यसो भए विवाह अघि नै राजकुमारीको सुहाग उजाडिन्छ। कति सुन्दर जोडी छ, बिचराहरूमाथि दुःखको पहाड टुट्छ। के राजा कुनै तरिकाले बाँच्न सक्दैनन्? तोताले भन्यो, बाँच्न सक्छन्, यदि कसैले राजाको घोडामा चढ्नु अघि नै घोडाको टाउको काटिदियो भने। तर यो कुरा कसैलाई नभन्नु। जसले यो कुरा कसैलाई भन्यो उसको शरीरको एक तिहाई भाग ढुङ्गाको हुनेछ। फेरि तोता मैना उडेर गयो। यो सुनेर बुढा मन्त्री आफ्नो स्वामीको जीवनका लागि चिन्तित भए। खुसी राजा र राजकुमारी डेकमा हिँडिरहेका थिए। राजकुमारीको अनुहार पनि खुसीले चम्किरहेको थियो। उनीहरूलाई थाहा थिएन कि कस्तो भविष्य उनीहरूलाई पर्खिरहेको छ। अर्को दिन तोता मैना फेरि आए र त्यही ठाउँमा बसे। मन्त्रीले उनीहरूलाई देखेर नजिकै गएर बसे। उनीहरूको सबै शब्द सुन्न चाहन्थे। मैनाले डेकमा हिँडिरहेका राजा र राजकुमारीलाई हेरेर तोतासँग सोधिन्, यदि राजा राक्षस घोडाबाट बचे भने त उनलाई खतरा हुँदैन नि, त्यसपछि त उनीहरू विवाह गरेर सुखसँग बस्छन् नि। तोताले भन्यो, होइन प्रिय, यति चाँडै नसम्झ। राजा र राजकुमारी सायद कहिल्यै सुखी हुन सक्दैनन्। यदि राक्षस घोडाबाट बचे पनि विवाह समारोहमा मर्छन्। समारोहमा राजाले शुद्ध सुनको एउटा सुन्दर थाली देख्नेछन्। त्यो थाली उत्तिकै राम्रो लागेर उनले त्यो उठाउनेछन् र विवाह गराइरहेका पण्डितहरूलाई दिनेछन्। राज स्वर्णकारहरूलाई यस्तै थालहरू बनाउन आदेश दिनेछन् र विवाह गराइरहेका पण्डितहरूलाई दिन राजा स्वर्णकारहरूलाई यस्तै थालहरू बनाउन आदेश दिनेछन्। केही बेरमै उनी बेहोस भएर लडेर मर्नेछन्। त्यो थालमा विष लिपिएको हुनेछ। थाली छुन साथ विष राजाको छालामा प्रवेश गरेर उनको प्राण लिनेछ। मैना फेरि व्याकुल भइन्। राजाको प्राण बस्न सक्दैन र? यदि कसैले कपडाले थाली उठाएर टाढा फालिदियो भने राजा बाँच्न सक्नेछन्। तर याद राख, यो कुरा कसैलाई नभन्नु, नत्र तिम्रो शरीरको एक तिहाई ढुङ्गाको हुनेछ। यो भन्दै तोता मैना उडेर गए। मन्त्री गहिरो चिन्तामा डुबे। अर्को दिन समुद्री यात्राको अन्तिम दिन थियो। रहस्य मनमा दबाएर मन्त्री डेकमा बसे। उनलाई लाग्यो कि तोता मैना आज पनि आउनेछन् र उनीहरू आए। मैनाले तोतासँग सोधिन्, यदि राजा विषले लागेको थालबाट बचे भने त उनी राजकुमारीसँग सुखसँग बाँच्न सक्छन् नि, होइन र? होइन प्रिय, राजा धेरै बाँच्दैनन्। राजकुमारीको भाग्यमा दुःख नै लेखिएको छ। विवाहपछि दुलादुलन शाही शयन कक्षमा सुत्न जानेछन्। उनीहरू गहिरो निन्द्रामा हुँदा छतबाट झुन्डिएको एउटा सर्पको मुखबाट विषको एक थोपा दुलहीको गालामा खस्नेछ। राजाको आँखा खुलेर उनले दुलहीको गालालाई चुम्बन गर्दा उनको प्राण उड्नेछ। मैनाको मन करुणाले भरियो र सोधिन्, सुहाग रातको यो भयानक अन्त्य रोक्ने कुनै उपाय छैन? तोताले भन्यो, एउटा उपाय छ प्रिय। यदि कसैले सुहाग कक्षमा लुकेर दुलहीको गालामा विषको थोपा पर्न साथ त्यो चाटिदियो भने राजा बाँच्नेछन् र विष चाट्ने पनि मर्दैन। यदि उनीहरूले तुरुन्तै एक पाउ दुध पिउन सके भने, तुरुन्तै एक पाउ दुध पिउन सके भने। तर सुहाग कक्षमा लुक्ने साहस को गर्न सक्छ र? लाग्छ राजाको मृत्यु टार्न सकिँदैन। सुन प्रिय, यदि तिमीले यो कुरा कसैलाई भन्यौ भने तिम्रो एक तिहाई शरीर ढुङ्गाको हुनेछ। यति भन्दै तोता मैना उडेर गयो। मन्त्रीले मनमा नै प्रतिज्ञा गरे कि आफ्नो स्वामीलाई यो विपत्तिबाट हानि हुन दिनु हुँदैन, चाहे त्यसमा उनको प्राण नै किन नजाओस्। चिन्तित मन्त्रीले निर्णय गरे कि राजालाई एकछिन पनि आँखाबाट हटाउन दिन्नन्। जहाज तटमा पुग्न साथ राजा तल झरे र राक्षस घोडातिर गए। उहाँ घोडामा चढ्नु अघि नै मन्त्रीले तरबार निकालेर एकै झट्कामा घोडाको टाउको काटिदिए। राजाको पारो चढ्यो र कारण सोधे, तर दिवानले केही भनेनन्। राजाको रिस झन बढ्यो। मन्त्रीलाई थाहा थियो कि यो बारेमा एउटा शब्द बोल्दा उनको एक तिहाई शरीर ढुङ्गाको हुनेछ। मन्त्रीको व्यवहार राजालाई अनौठो लाग्यो, तर उनले यति निष्ठापूर्वक सेवा गरिरहेका थिए, त्यसैले राजाले उनलाई क्षमा गरे। विवाहको भव्य तयारी भयो। विवाहमा सहभागी हुन टाढा टाढाबाट अतिथिहरू आए। विवाह समारोहमा राजाको नजर सुनको सुन्दर थालीमा पर्यो। उठाउन हात बढाउँदा नै दिवानले थाली उठाएर नालीमा फाल्न दौडिए। राजाले बुझेनन् कि उनले किन यस्तो गरिरहेका छन्। सोद्धा पनि दिवानले केही भनेनन्। राजा रिसले आगो भए, तर यति धेरै अतिथिहरू अगाडि केही बोल्नु ठिक नमान्दा चुप लागे। विवाह सम्पन्न भएपछि दुलादुलन शयन कक्षमा गएर सुतेछन्। उनीहरूलाई थाहा थिएन कि त्यहाँ मन्त्री पर्दाको पछाडि लुकेका थिए। दिवान पूर्ण सतर्क थिए। केही बेरपछि छतबाट सर्प तल झर्यो र दुलनको गालामा विषको थोपा झार्यो। मन्त्री तुरन्तै ओछ्यानतिर गए। दुलनको गालामा विष चाटे र ल्याएको दूध पिए। यसले दुलहीको निन्द्रा भङ्ग गर्यो। उनले आँखा खोले। लाग्यो कि दिवानले गालामा चुम्बन गरेका थिए। चिच्याएर राजालाई जगाइन्। शयन कक्षमा मन्त्री देखेर राजा रिसले पागल भए। पहरेदारहरूलाई बोलाएर आदेश दिए, यसलाई जेलमा बन्द गर्नु र सूर्योदयसँगै सहरको किल्लामा फाँसी दिनु। पहरेदारहरूले मन्त्रीलाई जेलमा हाले। बिहान अन्तिम इच्छा सोद्धा दिवानले भन्यो, मर्नु अघि महाराजसँग भेट्न चाहन्छु। राजाले अस्वीकार गर्न सकेनन्। साङ्लाले बाँधेर दिवानलाई राजा समक्ष ल्याइयो। त्यहाँ मन्त्रीले सबै कुरा सुनाए। तोताले राक्षस घोडाको कुरा कसैलाई नभन्न भनेको बताउँदा उनको हात र खुट्टा ढुङ्गा भए। हलाहल विष लागेको थालीको कुरा बताउँदा छातीसम्म ढुङ्गा भयो। अन्तमा छतको सर्पको विष हटाउने कुरा भन्दा काँध र टाउको पनि ढुङ्गा भए। राजा स्तब्ध भए। केही बेरपछि होसमा आएर उनी रोइरहे। स्वामी भक्त मन्त्रीको यस्तो हालतमा उनको हृदय फुटिसकेको थियो। मन्त्रीको ढुङ्गाको शरीरलाई छुट्टै कोठामा राखे, माला लगाइदिए र पूजा गर्न थाले। केही वर्षपछि रानीले छोरा जन्म दिइन्। राजाले हरेक दिन राजकुमारलाई त्यो कोठामा लग्थे जहाँ मन्त्रीको ढुङ्गाको शरीर थियो। उनले दिवंगत मन्त्रीको स्वामी भक्ति र उपकारको कथा सुनाउँथे। एक दिन राजकुमार 3 वर्षको हुँदा त्यही तोता मैना जहाजमा भविष्यवाणी गर्ने जोडी कोठामा आए र कुरा गर्न थाले। राजाले यसपटक उनीहरूको भाषा बुझ्न सक्थे, किनकि उनी दिवानको मूर्तिसँग उभिएका थिए। तोताले मैनासँग भन्यो, हेर राजा कति दुखी छन्। मन्त्रीसँग भएको कुरा उनले बिर्सन सकेका छैनन्। यदि राजाले चाहे भने मन्त्री फेरि बाँच्न सक्छन्। मैनाले सोधिन्, कसरी? तोताले जवाफ दियो, राजाले आफ्नो छोरालाई बलि दिनुपर्छ र छोराको रगत छर्केर मन्त्रीको मूर्तिमा छर्कनुपर्छ। यसरी मन्त्री फेरि मासु हड्डीको हुनेछन्। राजा सोचमा परे, के गर्ने, के उचित हुन्छ? उनले निष्कर्ष निकाले कि उनी मन्त्रीको ऋणी छन्। उनले 3 पटक प्राण बचाएका थिए। मन डगमगाउनु अघि नै राजाले तरबार निकालेर राजकुमारको टाउको काटिदिए। फेरि रगत मूर्तिमा छर्किँदा मन्त्री तुरन्त जीवित भए। कसरी पुनर्जीवन पाएको थाहा पाएपछि मन्त्रीले पूर्ण मनले भगवानको स्मरण गरे। यस्तो प्रार्थनालाई भगवानले किन नजरअन्दाज गरोस्। बच्चाको टाउको आफै धडसँग जोडियो र उभियो, जसरी निन्द्राबाट बिउजे जस्तो। तब राजाले रानीलाई बोलाएर सबै कुरा सुनाए। रानी कापिन् कि उनका पतिले आफ्नै छोराको टाउको काटे, तर उनले स्वीकार गरिन् कि राजासँग अर्को कुनै उपाय थिएन। दिवानको प्रार्थना र भगवानको कृपाले राजकुमार फेरि जीवित भए। राजा, रानी, मन्त्रीको प्रार्थना र भगवानको कृपाले राजकुमार फेरि जीवित भए। राजा, रानी र राजकुमारले लामो आयु पाए। उनीहरू जति बाँचे सुखसँग बाँचे। यस्तो मन्त्री जसको सल्लाहकार हुन्छ उनीहरूलाई कुन दुःख पो हुन सक्छ र? दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक बुद्धको पत्नी। एकपटक एउटा गाउँमा बुद्धु नामको एउटा केटा बस्थ्यो। ऊ आफ्नो आमा बाबुको एकमात्र सन्तान थियो। बच्चादेखि नै ऊ निकै सोझो थियो। त्यसैले सबैले उसलाई बुद्धु भनेर बोलाउँथे। कसैले उसको ठट्टा गरे पनि ऊ त्यसलाई आफ्नो प्रशंसा ठान्थ्यो। बुद्धका आमा बुबा उसको भविष्यलाई लिएर निकै चिन्तित रहन्थे। बुद्धु जति जति ठूलो हुँदै गयो त्यति त्यति ऊ अझ सोझो हुँदै गयो। एक दिन बुद्धको एक साथीको विवाह भयो। बुद्धले देख्यो कि विवाहमा त ठूला ठूला बाजागाजा बज्छन्, मिठाई खान पाइन्छ र राम्रा राम्रा लुगा लगाउन पाइन्छ। त्यसैले उसले आफ्ना बुबालाई भन्यो कि उनीहरूले उसको पनि विवाह गरिदिउन्। बुबाले उसलाई धेरै बुझाए कि ऊ अझै विवाहको योग्यता पुगेको छैन, तर बुद्धु मान्न तयार थिएन। मेरो साथीको विवाह भयो भने मेरो किन हुन सक्दैन? बुद्धको हट थियो। तेरो साथी त बुद्धिमान छ, तर त बुद्धु छस्, उसका बुबाले सम्झाउने प्रयास गरे। विवाह त केटीसँग गर्नुपर्छ, यसमा बुद्धिमान वा बुद्धु हुनुको के कुरा? बुद्धुले रुँदै भन्यो, कुरा यो हो छोरा कि तँबाट कुनै काम बन्दैन, चार पैसा कमाउन सक्दैनस्। त्यसो भए आफ्नी पत्नीलाई कहाँबाट खुवाउने? बुबाले स्पष्ट शब्दमा भने, जसरी म खान्छु त्यसरी उनले पनि खानेछिन्। म कोठाबाट अन्न निकालेर आमालाई दिन्छु त उनले त्यसलाई जाँतोमा पिसेर दिन्छिन्, त्यसपछि हामी खान्छौँ। त्यसरी नै उनले पनि कोठाबाट अन्न निकालेर आमालाई दिनेछिन्, आमाले पिसेर दिनेछिन् र हामी सबै खानेछौँ, बुद्धले तर्क गर्यो। बुबाले बुझे कि बुद्धु कुनै हालतमा मान्दैन, त्यसैले उनले बुद्धुलाई बहकाउने प्रयास गरे। ठिक छ, त जे भन्छस् त्यसै गरौँ, म तेरो विवाह गरिदिनेछु, तर पहिले तैँले केटीलाई भेटेर उसलाई मन पराउनु पर्छ, त्यसपछि मलाई भन्नुपर्छ, बुबाले भने। मैले केटी कहाँ भेट्छु? बुद्धले सोध्यो। त जब खेतको हेरचाह गर्न जानेछस् म केटीलाई तेरो नजिक पठाइदिनेछु, बुबाले भने। हो, यो ठिक हुनेछ, बुद्धु खुसी भएर बोल्यो। बुद्धुका बुबाले त बुद्धुलाई भने कि खेतमा केटी पठाइदिनेछु, तर अब कहाँबाट केटी पठाउने? पुरै गाउँमा एउटा पनि केटी यस्तो थिएन जो बुद्धुसँग भेट्न पनि तयार होस्। बुद्धका बुबाले धेरै सोच विचार गरे र अन्तमा कुमाले कहाँ पुगे। मलाई माटोको एउटी केटी चाहिन्छ, बिल्कुल साँचो जस्तै, बुद्धका बुबाले कुमालेलाई भने। कुमालेले साँचो केटी जस्तै माटोको एउटा मूर्ति बनाइदियो। बुद्धका बुबाले केटीको मूर्ति लिएर खेतमा बनेको मचानमा राखिदियो। राति खेतको रेखदेख गर्न जब बुद्धु मचानमा पुग्यो, त्यहाँ धेरै अँध्यारो थियो। ऊ रातभरि मचानमा चढेर खेतको रेखदेख गरिरह्यो, तर उसले केटीको मूर्ति देखेन। बिहान भएपछि ऊ मचानबाट ओर्लेर घर आयो। आउनसाथ आफ्ना बुबामाथि रिसाउन थाल्यो। तपाईले भन्नुभएको थियो कि खेतमा कुनै केटी पठाइदिनु हुनेछ ताकि म उसलाई हेरेर मन पराउन सकौँ, तर तपाईले पठाउनु भएन। तपाईले झुट बोल्नु भएको रहेछ। होइन बुद्धु, म झुट किन बोल्छु? म आफैले एउटी केटीलाई मचानमा बसालेर आएको थिएँ। के तैँले उसँग कुरा गरिनस्? बुद्धका बुबाले भने। है, त्यहाँ त केटी थिएन, बुद्ध छक्क पर्दै बोल्यो। अरे वा, कसरी थिएन? म उसलाई आफैले त्यहाँ बसालेर आएको हुँ, बुद्धका बुबाले झुट बोल्दै भने। यस्तो हो भने म अहिले खेतमा जान्छु, उनीसँग भेटेर आउँछु, बुद्धले भने र खेत जान उद्यत भए। ठिक छ, जाऊ, तर एउटा कुराको ख्याल राख कि यदि तिमीले उसँग कुनै किसिमको हट गर्यौ भने उनी रिसाउनेछिन् र तिम्रो लागि उनी माटोकी भएर जानेछिन्, बुद्धका बुबाले बुद्धलाई चेताए। बुद्धका बुबालाई थाहा थियो कि जब केटीको मूर्तिले बुद्धका प्रश्नहरूको जवाफ दिँदैन त बुद्धले हट गर्नेछ र उसलाई लाग्नेछ कि उसको हटका कारण केटी माटो भएकी हुन्। बुद्धु दौडिएर खेतमा पुग्यो। त्यही बेला छेउछाउका खेतमा मालिकले आफ्नो खेतबाट जंगली बँदेललाई भगाए। जंगली बँदेल त्यहीतिर भाग्यो जहाँ बुद्धको खेतको मचान थियो। यताबाट बुद्धु पनि आफ्नो खेतको मचानतिर आइरहेको थियो। बँदेलले बुद्धलाई आफ्नोतिर आउँदै गरेको देखेर बरबराएर फर्कियो र मचानसँग ठोकिएर भाग्यो। बँदेलको ठोकाइले मचान हल्लियो र त्यसमा राखिएको केटीको मूर्ति तल खसेर फुट्यो। जब बुद्धले मचानमा चढेर हेऱ्यो, उसले केही भेटेन। बुद्धु त बुद्धु थियो। उसले ठान्यो कि बँदेलले उसकी हुन लागेकी पत्नीलाई लिएर भागेको हो। बस त्यसपछि के थियो, बुद्धु बँदेलको पछि लागेर दौडियो। अगाडि अगाडि जंगली बँदेल र पछाडि पछाडि बुद्धु दुवै दौडिरहँदा घना जंगलमा पुगे। बँदेललाई त जंगलको कुना कुना थाहा थियो, त्यसैले त्यो आँखा झिम्काउँदै कुन झाडीमा हराएर गयो। तर बुद्धु जंगलमा भड्कियो। धेरै बेर हराएपछि बुद्धु जंगलको पारी अर्को गाउँमा पुग्यो। गाउँको बाहिर एउटा इनार थियो। त्यो इनारमा गाउँका केटीहरू पानी भरिरहेका थिए। बुद्धले ती केटीहरूलाई ध्यानसँग हेर्यो। तिनीहरूमध्ये एउटी केटी बुद्धलाई मन पर्यो। बुद्धलाई लाग्यो कि यही त्यो केटी हो जसलाई बँदेलले भगाएर ल्याएको हो। बुद्धले केटीको हात समातेर आफूसँग लैजान खोज्यो। पानी भर्न आएका केटीहरू चिच्याउन थाले। त्यो केटी पनि सहायताका लागि चिच्याउन थाले। जसको हात बुद्धले समातेको थियो। केटीको चिच्याहट सुनेर गाउँलेहरू त्यहाँ आए। तिनीहरूमध्ये त्यस केटीका आमा बुबा पनि आए। तिमीले मेरी छोरीको हात किन समातेर राखेका छौ? केटीका बुबाले बुद्धलाई सोधे। यो मेरी हुन लागेकी पत्नी हो, म यसलाई आफूसँगै लैजान आएको हुँ, बुद्धले भन्यो। कसले भन्यो कि यो तिम्री हुन लागेकी पत्नी हो? केटीका बुबाले सोधे। मेरो बुबाले, बुद्धले जवाफ दियो। यदि त्यस्तो हो भने तिम्री हुन लागेकी पत्नीलाई लिन तिम्रा बुबा पनि तिम्रो साथमा आउनु पर्नेछ। उहाँ किन आउनु भएन? तिमी एक्लै किन आयौ? केटीका बुबाले सोधे। म त यसको पछि लागेर यहाँ आएको हुँ। यसलाई त बँदेलले भगाएर ल्याएको थियो, तर अब चिन्ता नगर्नुहोस्, म यसलाई आफूसँगै लैजानेछु, बुद्धले भन्यो।
है, यसलाई बँदेलले भगाएर ल्याएको थियो? हो। बाबु, तिम्रो नाम के हो? तिमी मलाई आफ्नो नाम भन र पुरै घटना भन, किनभने म यस केटीको बुबा हुँ र तिम्रो हुन लागेको ससुरा हुँ। केटीका बुबाले भने, मेरो नाम बुद्धु हो भन्दै बुद्धुले आफ्नो बुबासँग भएको कुराकानीदेखि जंगलमा बँदेलको पछि लागेर यिनीहरूसम्म आएको पुरै घटना सुनाइदियो। केटीका बुबाले बुझे कि बुद्धु वास्तवमै नाम जस्तै गुण भएको केटो हो। उसलाई लाग्यो कि यो केटा मूर्ख छ, तर उनकी छोरीको हेरचाह गर्नेछ। यो सोचेर केटीका बुबाले आफ्नी छोरीको विवाह बुद्धुसँग गरिदिए र उसलाई आफ्नो गाउँमै राखे। बुद्धु आफ्नी पत्नीसँग खुसी साथ बस्न थाल्यो। एक दिन अचानक उसलाई आफ्ना आमा बुबाको याद आयो। उसलाई लाग्यो कि आमा बुबासँग नभेटेको धेरै दिन भयो र उसले अहिलेसम्म आफ्नी पत्नी पनि उनीहरूलाई देखाएको छैन। बुद्धुले आफ्ना ससुरालाई भन्यो कि ऊ आफ्नो गाउँ जान चाहन्छ र सँगै आफ्नी पत्नीलाई पनि लैजान चाहन्छ। ठिक छ, यदि तिमी जान चाहन्छौ भने जाऊ, यसै पनि मेरी छोरी आफ्नो ससुरालमा बस्नुपर्छ, बुद्धुका ससुराले भने। उनी अहिलेसम्म बुद्धुको मूर्खताहरूबाट हैरान भइसकेका थिए, त्यसैले उनले खुसीसाथ अनुमति दिए। यताबाट बुद्धुकी पत्नी बुद्धु जस्तो मूर्ख पति पाएर दुखी थिए। उनलाई लाग्यो कि कमसेकम बुद्धुका परिवारका मानिसहरू त मूर्ख छैनन् होला, तिनीहरूको सहाराले जीवन कट्नेछ। फेरि उनलाई यो कुराको पनि पछुतो थियो कि उनका बुबाले बुद्धु जस्तो मूर्ख व्यक्तिसँग उनको विवाह गरिदिए, जबकि उनलाई राम्रा केटाहरू मिल्न सक्थे। त्यसैले बुद्धुकी पत्नी पनि खुसी साथ जान तयार भइन्। बुद्धु र उसकी पत्नीले परिवार र गाउँलेहरूसँग बिदा लिएर हिँड्न थाले। बुद्धका ससुराले बुद्धुको गाउँको सही बाटो आफ्नी छोरीलाई बुझाइसकेका थिए। बुद्धु आफ्नी पत्नीसँग जुन बाटोबाट फर्किरहेको थियो त्यो बाटोमा एउटा गाउँ पर्यो। त्यस गाउँमा मेला लागेको थियो। नाना किसिमका सामानहरूका पसलहरू सजिएका थिए। बुद्धुले देख्यो कि एउटा पसलमा राम्रा राम्रा रंगी बिरंगे लुगाहरू बेचिरहेका थिए। बुद्धु आफ्नी पत्नीसहित त्यस पसलमा पुग्यो र उसले आफ्नो लागि, आफ्नो पत्नीको लागि र आफ्ना आमा बुबाको लागि राम्रा राम्रा लुगाहरू रोजे। यी लुगाहरूलाई राम्ररी एउटा झोलामा राखिदेऊ, यिनलाई म आफूसँगै लैजानेछु, बुद्धुले पसलेलाई भन्यो। यो लिनुहोस्। पसलेले लुगाहरू एउटा झोलामा राखेर बुद्धुलाई दिए। बुद्धुले झोला लियो र हिँड्न लाग्यो। अरे साहब, लुगाहरूको पैसा त दिएर जानुहोस्, पसले चिच्यायो। पैसा? कस्तो पैसा? बुद्धुले छक्क पर्दै सोध्यो। अरे वाह, तपाईँले यी जुन लुगाहरू किन्नुभयो त्यसको पैसा दिनुहुन्न? पसले रिसाउँदै भन्यो। तर पैसा त मसँग छैन, बुद्धले भन्यो। ऊ हिँड्दा पैसा लान बिर्सेको थियो जुन उसका ससुराले उसलाई दिएका थिए। त्यसो भए तपाईँ यी लुगाहरू लैजान सक्नुहुन्न, पसलेले झोला फिर्ता लिँदै भन्यो। तर यी लुगाहरू मलाई धेरै मन परे र म यिनलाई लिन चाहन्छु, बुद्धले भन्यो। ठिक छ, यदि तपाईँ यिनलाई लिन चाहनुहुन्छ र तपाईँसँग पैसा छैन भने मलाई यी लुगाहरूको सट्टा अरू केही दिनुहोस्, पसले बुद्धको इच्छालाई ख्याल राख्दै भन्यो। यसमा बुद्धु सोचमा पर्यो कि उसले लुगाहरूको सट्टा पसलेलाई के दिने। बुद्धले विचार गर्यो कि उसका बुबाको गाउँमा झण्डै हरेक घरमा एकजना पत्नी छ, तर हरेक घरमा यति सुन्दर लुगाहरू छैनन्। यदि उसले यी लुगाहरू लगेर आफ्ना गाउँलेहरूलाई देखायो भने उसका गाउँलेहरूका आँखा खुलाका खुलै रहनेछन्। बुद्धले त्यस पसलेलाई भन्यो कि लुगाहरूको सट्टामा उसकी पत्नीलाई राख। पसले बुद्धको कुरा सुनेर पहिले त छक्क पर्यो, त्यसपछि बुझ्यो कि यो व्यक्ति साँच्चै मूर्ख हो। उसले देख्यो कि उसकी पत्नी सुन्दर र सुशील छिन्, त्यसैले त्यो बुद्धकी पत्नीको सट्टामा लुगाहरू दिन तयार भयो। जब बुद्धकी पत्नीलाई यो कुरा थाहा भयो, उनले पनि यो सोचेर सन्तोष गरिन् कि यस्तो व्यक्तिसँग जीवन बिताउनु भन्दा त राम्रो छ कि उसँग अलग भएर जाउँ। उनले नजिकै आफ्नो गाउँको एकजना मान्छे देख्यो। बुद्धकी पत्नीले त्यस मान्छेलाई आफ्नो व्यथा कथा सुनाइन्। त्यस मान्छेले बुद्धु गएपछि त्यस पसलेलाई लुगाहरूको पैसा दियो र बुद्धकी पत्नीलाई छुट्याएर उनका बुबा कहाँ पुर्यायो। यताबाट बुद्धले आफ्ना मनपर्ने लुगाहरू लिएर आफ्नो गाउँतिर हिँड्यो। गाउँ छेउमै उसले आफ्नो पुरानो साथी भेट्यो। बुद्धु, तँ एक्लै कसरी? तेरी दुलही कहाँ छिन्? साथीले सोध्यो। उसलाई थाहा थियो कि बुद्धु पत्नीको खोजीमा गाउँबाट गएको थियो। बुबाले दुलही दिलाए। बँदेलले उसलाई लिएर भाग्यो। म पुगे दुलहीको गाउँमा, जोडियो विवाहको धागो, बुद्धले भन्यो। त्यो देख्नमा कस्तै छिन्? साथीले जिज्ञासावश सोध्यो। देख्नमा त्यो सुन्दर छिन्, तर लुगाहरू उनीभन्दा पनि सुन्दर छन्, बुद्धले भन्यो। अरे, दुलहीको अगाडि लुगाहरूको के तुलना? साथीले छक्क पर्दै सोध्यो। बँदेलले भगाएर दुलही पाए, दुलही दिएर लुगा पाए। लुगा यस्ता सुन्दर सुन्दर, सबैका मनमा ईर्ष्या जगाउने, बुद्धले ठूलो घमण्डका साथ भन्यो। बुद्धको कुरा सुनेर उसका साथीले आफ्नो टाउको पिट्यो। त्यसपछि बुद्धु आफ्नो घरतिर लाग्यो। अरे बुद्धु, मेरो छोरा, त कहाँ गएको थिइस्?
तेरो दुलही कहाँ छिन् र यो झोलामा के छ? आफ्नो छोरालाई धेरै समयपछि आफ्नो सामु पाएर बुद्धका बुबा भावविभोर भए। उनले बुद्धमाथि प्रश्नहरूको झरी वर्षाए। बुबा, बँदेलले भगाएर दुलही पाए, दुलही दिएर लुगा पाए, लुगा यस्ता सुन्दर छन्, सबैका मन रमाउने छन्। बुद्धले आफ्नो बुबालाई भन्यो, के भनिस्? तैँले यी लुगाको सट्टामा आफ्नै दुलही अरूलाई दिइस्? बुद्धका बुबा अवाक परे। बुद्धका बुबाले पनि आफ्नो निधार ठोके। उनले बुझे कि बुद्धु सधैँ बुद्ध नै रहनेछ। उताबाट बुद्धलाई आफ्नी पत्नी गएको कुनै दुःख थिएन। ऊ त आफ्ना मनका सुन्दर सुन्दर लुगाहरू पाएर खुसी थियो। यसैलाई भन्छन् नाम जस्तै गुण। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक जिउँदो भूत। एउटा गाउँमा राजु नामको मान्छे बस्थ्यो। एक दिन उसको मनमा कुरा खेल्यो, लौ मलाई भूत भनेर गाउँलेहरूलाई तर्साउन मन लाग्यो। उसले यो कुरा सोचेर सास रोकेर चुपचाप बस्यो। उसकी श्रीमतीले उसलाई हल्लायो, बोलायो, तर राजु आँखा बन्द गरेर नहल्लिकन बस्यो। होइन भगवान, यो त साँच्चै मरे जस्तो छ। उसकी श्रीमती रुँदै बाहिर निस्की र छिमेकीहरूलाई बोलाउन गइन्। छिमेकीहरू आएर हेर्दा राजु सास नलिई नहल्लिकन बसेको थियो। सबैले सोचे यो त मर्यो, अब यसको दाह संस्कार गर्नुपर्छ, छिमेकीहरूले भने। उनीहरूले राजुलाई नदीको किनारमा लगे। त्यहाँ काठको थुप्रामा उसलाई सुताए। काठमाथि थप काठ राखे। जब राजुले देख्यो कि छिमेकीहरू चितामा आगो लगाउन लागेका छन्, उसले काठ फालेर उभियो। यो देखेर छिमेकीहरू भूत भूत भन्दै चिच्याउँदै गाउँतिर भागे। राजु उनीहरूको पछि पछि रोक रोक भन्दै दौडियो। गाउँ पुगेपछि छिमेकीहरूले हल्ला गरे, राजु मरेर भूत बनेर गाउँतिर आइरहेको छ। यो सुनेर गाउँलेहरू सबै आफ्ना घरभित्र पसेर ढोका बन्द गरे। जब राजु गाउँमा पुग्यो, त्यहाँ सुनसान थियो। ऊ आफ्नो घरतिर गयो। उसकी श्रीमती नगम्माले पनि सुनेकी थिइन् कि राजु भूत बन्यो। उनले पनि ढोका बन्द गरेर आक्रो लगाइन्। राजुले ढोका ढकढकायो र भन्यो, नगम्मा, ढोका खोला, म राजु हुँ। तिमी राजु होइनौ, राजुको भूत हौ। कृपया यहाँबाट जाऊ, म तिम्रो राम्रोसँग श्राद्ध गर्छु, ब्राह्मणहरूलाई खाना पनि खुवाउँछु, तर यहाँबाट जाऊ, नगम्माले भनिन्। राजु धेरै बेर ढोका ढकढकायो, तर नगम्माले ढोका खोल्दै खोलिनन्। होइन, अब म के गरौँ, मेरो श्रीमतीले पनि मलाई भूत ठान्दैछ, राजुले सोच्यो। उसले दिनभरि केही खाएको थिएन, उसलाई निकै भोक लागेको थियो। जब मेरी श्रीमती नै मलाई भूत ठान्छिन् भने मलाई कसले खाना देला? ऊ हिँड्दै हिँड्दै गाउँको मन्दिरमा पुग्यो। लौ, रात यहीँ काट्छु, बिहान पुजारी प्रसाद ल्याउँदा उसैसँग मागेर खान्छु, उसले सोच्यो। ऊ मूर्तिको पछाडि लुकेर बस्यो र पुजारीको पर्खाइमा बस्यो। रात बित्यो, बिहान भयो। गाउँलेहरूले बिस्तारै ढोका खोलेर बाहिर हेरे। राजुको भूत कतै देखिएन। सबैजना घरबाट निस्केर आफ्नो काममा लागे। पुजारीले पनि प्रसाद बनायो, लड्डु र अरू मिठाईहरू। ती सबै थालीमा सजाएर मन्दिरतिर लग्यो। मन्दिर पुगेर उसले प्रसादको थाली एकातिर राख्यो र कुवाबाट पानी झिकेर मन्दिर धुन थाल्यो। त्यही बेला राजु मूर्तिको पछाडिबाट निस्कियो र भन्यो, स्वामी, आज त तपाईँले धेरै ढिला गर्नुभयो, म त कति बेरदेखि तपाईँको पर्खाइमा छु। यो सुनेर पुजारी बाल्टी फालेर गाउँतिर भाग्यो। राजु पछि पछि स्वामी स्वामी भन्दै दौडियो। गाउँलेहरूले राजुलाई पुजारीको पछाडि आइरहेको देखे र फेरि घरभित्र पसेर ढोका बन्द गरे। राजु फेरि आफ्नो घर गयो, तर नगम्माले ढोका खोलिनन्। ऊ मन्दिर फर्कियो र पुजारीले ल्याएको प्रसाद खाएर भोक मेटायो। खाना खाइसकेपछि उसले आफूलाई हेर्यो। उसको लुगा च्यातिएको थियो, शरीर धुलो माटोले भरिएको थियो, कपाल बिग्रिएको थियो। गाउँलेहरूले मलाई भूत ठान्नु पनि ठिकै हो, मेरो हालत हेर न, उसले सोच्यो। सबैभन्दा पहिला रमैया धोबीसँग सफा लुगा मागेर ल्याउनु पर्छ। ऊ नदीको किनारमा पुग्यो। रमैया धोबी आइसकेको थिएन। राजु लुगा धुने भट्टीमा लुकेर बस्यो। त्यही दिन राजाको कोतवाल घोडामा चढेर गाउँको निरीक्षण गर्न आएको थियो। उसले देख्यो कि गाउँलेहरू काम गर्नुको सट्टा घरभित्र बसेका छन्। उसले ढोका ढकढकाएर गाउँलेहरूलाई बाहिर बोलाएर सोधे, कामको समयमा तिमीहरू घरभित्र किन बसेका छौ? राजु ग्वाला मरेर भूत बनेर गाउँमा घुमिरहेको छ, त्यसैले हामी डरले घरभित्र बसेका हौं, गाउँलेहरूले जवाफ दिए। कुनै भूत भूत हुँदैन, जाऊ सबैले आफ्नो काम सुरु गर, कोतवालले गाली गर्यो। गाउँलेहरू फेरि काममा लागे। रमैया धोबी पनि नदीको घाटतिर गयो। कोतवाललाई पनि आफ्ना लुगा धुनुपर्ने थियो, त्यसैले ऊ घोडामा चढेर नदीतिर गयो। घाटमा पुग्ने बित्तिकै राजु भट्टीबाट उभियो र भन्यो, ए रमैया, कता थियो यति बेर? म त कति बेरदेखि भट्टीमा बसेर तिम्रो पर्खाइमा छु। यो सुनेर रमैया टाउकोमा खुट्टा राखेर गाउँतिर भाग्यो। कोतवाल पनि घोडा कुदाउँदै गाउँको अर्कोतिर भाग्यो। गाउँलेहरू फेरि घरभित्र पसेर ढोका बन्द गरे।
राजुले धोबीका लुगाहरूबाट एउटा सफा लुङ्गी र कमिज निकाल्यो। नदीमा गएर नुहायो, सफा लुगा लगायो र आफ्नो घरतिर लाग्यो। घर पुगेर उसले ढोका ढकढकाएर भन्यो, नगम्मा, ढोका खोला, म भूत होइन, म मरेको छैन, कसरी भूत भन्छु? हामीले त तिमीलाई मरेको देख्यौं, नगम्माले भित्रबाट भनिन्। तिमी न सास लिइरहेका थियौ न हलिरहेका थियौ। मलाई लागेको थियो कि म मर्दैछु, त्यसैले मैले सास रोकेर चुपचाप बसेको थिएँ, राजुले भन्यो। एउटा बटुवाले मलाई एउटा सुती धागो दिएको थियो र भनेको थियो, जुन दिन यो धागो हराउँछ त्यो दिन म मर्छु। ढोका खोलेर हेर त म जिउँदैछु। नगम्माले बिस्तारै ढोका खोलिन्। अगाडि राजु नुहाएर सफा लुङ्गी र कमिज लगाएर उभिएको थियो। यो त भूत जस्तो देखिँदैन, उनले सोचिन्। उनले हात बढाएर राजुलाई छुइन् र जोडले चिमोटिन्। आत्था, राजु चिच्यायो। नगम्माले बुझिन् कि राजु भूत होइन। उनले छिट्टै ढोका खोलेर उसलाई भित्र लगिन् र पेटभरि खाना खुवाइन्। राजु खाएर सुत्यो। नगम्मा गाउँतिर गइन् र सबैलाई भनिन्, राजु भूत होइन, जिउँदैछ। यो कथाले हामीलाई सिकाउँछ कि कहिलेकाहीँ हाम्रो डर र गलत बुझाइले साधारण कुरालाई पनि जटिल बनाउन सक्छ। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।